अन्य कन्ट्रीमा जान सोचिरहनु भएको छ र नेपालदेखि जो पनि साथीहरू युरोपियन गएँ होइन, सेफ तरिकाले म फ्रान्समा गएँ र सेफ लगाएर पैसा कमाउँछु भनेर सोचिरहनु भएको छ नि तपाईँले नि। नमस्ते सबैजनामा, कुकुलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र जो पनि साथीभाइ अहिले रोमानियादेखि अन्य कन्ट्रीमा जान सोचिरहनु भएको छ र नेपालदेखि जो पनि साथीहरू युरोपियन कन्ट्रीमा चाहिँ आउँ र पैसा कमाउँ भनेर सोचिरहनु भएको छ नि, यो भिडियो चाहिँ तपाईँको लागि हुनेछ भन्ने आशा गर्छु। जो पनि साथीहरू अहिले मेरो च्यानलमा नयाँ हुन्छ सबैजनाले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियो टक्क लाइक गर्नुहोला, आफ्नो साथीमा चाहिँ सेयर गर्नुहोला, किनभने तपाईँ साथीभाइहरूलाई सेयर गर्नुभयो भने उहाँले पनि बुझ्न सक्नुहुन्छ अहिले चाहिँ रोमानियामा लगायतका युरोपियन कन्ट्रीहरूमा के कस्ता नियमहरू लागू भइसक्यो, 2025मा चाहिँ अब के के नियम लागू हुँदैछ होइन, यस विषयमा चाहिँ छोटो मोटो जानकारी यो भिडियोमा रहनेछ। र जो पनि साथीहरू अहिले रोमानियादेखि या कुनै पनि कन्ट्रीमा चाहिँ तपाईँ सेफ तरिकाले चाहिँ म पोर्चुगलमा गएँ होइन, सेफ तरिकाले म फ्रान्समा गएँ र सेफ तरिकाले तपाईँ कुनै पनि युरोपियन कन्ट्रीमा तपाईँ रोमानियादेखि जाँदै हुन्छ नि तपाईँले एकपटक सोच्नै पर्ने हुन्छ, किनभने अब चाहिँ तपाईँ यहाँबाट चाहिँ जाँदाखेरि तपाईँ इलिगल रूपले तपाईँ जानुभयो भने अहिले चाहिँ 2025मा चाहिँ अब यो नोभेम्बर 10 देखि चाहिँ नयाँ नियम लागू भइरहेको छ। तपाईँले एकपटक सोचेर सम्झेर बुझेर मात्रै जानुहोला। तपाईँ यदि इलिगल तरिकाले चाहिँ तपाईँ अन्य कन्ट्रीमा जाँदै हुन्छ भने अब तपाईँ चाहिँ इलिगल तरिकाले कुनै पनि युरोपियन कन्ट्रीमा तपाईँको पोर्चुगल भयो, पोल्यान्ड होइन, फ्रान्स, तपाईँको जर्मनी, कुनै पनि युरोपियन कन्ट्रीमा तपाईँ इलिगल रूपले जानुभएको छ भने तपाईँहरू चाहिँ वहाँ गइसकेपछि तपाईँको टिआरसी कार्ड बन्न गाह्रो हुन्छ होइन, तपाईँको वर्क पर्मिट आउन गाह्रो हुन्छ, किनभने सबै रेकर्ड राख्ने भएको हुनाले तपाईँ लिगल तरिकाले जानुभयो भने त तपाईँको रोमानियादेखि अन्य कन्ट्रीमा जाँदाखेरि तपाईँको अहिले युरोपियन युनियनले चाहिँ यो नियम लागू गरिसक्यो। अब चाहिँ कुनै पनि एसियन कन्ट्रीका साथीहरू, एसियन कन्ट्रीका मान्छेहरू कुनै पनि युरोपियन कन्ट्रीमा छिर्दाखेरि उनीहरूको चाहिँ I test गरेर चाहिँ I scan गरेर चाहिँ तपाईँलाई चाहिँ जाने चाहिँ त्यस्तो नियम लागू गरेको छ। र जो पनि साथीहरू अहिले रोमानियादेखि र कुनै पनि कन्ट्रीदेखि अन्य कन्ट्रीबाट चाहिँ युरोपियन कन्ट्रीमा स्पेनका लगायत कन्ट्रीमा जान्छु र वहाँ गएर टन्न पैसा कमाउँछु भनेर सोच्नुभएको छ भने तपाईँले एकपटक अवश्य पनि यो भिडियो हेर्नुहुनेछ र अवश्य एकचोटि सोचेर बुझेर मात्रै हिँड्नुहुन्छ भन्ने आशा गर्छु। र जो पनि साथीहरू अहिले रोमानियादेखि नै अन्य कन्ट्रीमा चाहिँ जान सोचिरहनु भएको छ, अब चाहिँ चिसो बढे लगत्तै तपाईँ जो जहाँ हुनुहुन्छ सेफ तरिकाले बस्नु होला होइन, किनभने अब चिसो बढिसक्यो, चिसो आइसक्यो, चिसो आइसकेपछि तपाईँहरू आधी बाटो बसमा जाने, आधी बाटो हिँड्दै जाने गर्नु पर्ला होइन। त्यसैले चाहिँ तपाईँहरू जो पनि जहाँ हुनुहुन्छ तपाईँको थोरै स्यालेरी भए पनि अब यो जाडो महिनाभरि तपाईँ कतै पनि नहिँड्नु होला भन्न चाहन्छु सबैजनालाई। जो पनि साथीहरू अहिले रोमानिया छोडेर अन्य कन्ट्रीमा गएर चाहिँ पैसा कमाउँछु, स्पेनमा जान्छु, पोर्चुगल जान्छु, पोल्यान्ड जान्छु भनेर सोचिरहनु भएको छ भने तपाईँले एकचोटि सोचेर सम्झेर बुझेर मात्रै हिँड्नु होला, नत्र भने साह्रै दुःख पाउनुहुन्छ। अब चाहिँ यो नयाँ नियम, सबै कुरा नयाँ नियम आइसकेको छ। नयाँ नियमले चाहिँ तपाईँलाई चाहिँ कुनै पनि कन्ट्रीमा तपाईँ गइसकेपछि तपाईँलाई वहाँ गइसकेपछि तपाईँलाई पछि टिआरसी कार्ड बन्नलाई, तपाईँको वर्क पर्मिट निक्लिन, तपाईँको फिङ्गरिङ गर्दाखेरि सबै कुरा उहाँ चाहिँ अब यो मान्छे कस्तो तरिकाले चाहिँ हाम्रो कन्ट्रीमा आयो त होइन, इलिगल तरिकाले आएको लिगल तरिकाले चाहिँ आएछ भनेर सबै कुरा टेस्ट भएको हुनाले अब चाहिँ युरोपियन युनियनले चाहिँ त्यो नियम निकालेको हुनाले तपाईँहरू जो जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनु होला, व्यस्त रहनु होला। जति थोरै भए पनि तपाईँहरू थोरै तलबमा भए पनि 6-7 महिनाको लागि तपाईँहरू जो जहाँ हुन्छ त्यही नै अब अड्डेर काम गर्नु होला भन्न चाहन्छु। अब यो नयाँ साल लाग्ने लगत्तै अब तपाईँको झन् कडा कडा हुने छ होइन, किनभने धेरै अब अप्रवासीहरू धेरै भइसक्यो, त्यसैले चाहिँ यो हरेक कुरामा चाहिँ कडाइ भइरहेछ। जो पनि साथीहरूले सोध्नुहुन्छ कि म चाहिँ अन्य कन्ट्रीमा गएर टन्न पैसा कमाउँछु भनेपछि सोचिरहनु भएको छ नि, एकचोटि अवश्य नै यो तपाईँले सोच्नुपर्ने कुरा आइसक्यो। अब 2025 लगत्तै अब के के हुन्छ होइन, के के नियम चालु हुन्छ, तपाईँले एकचोटि सोचेर बुझेर मात्रै नोकरी छोड्नु होला, तपाईँको काम छोड्न त्यसरी एकैचोटि काम नछोड्नु होला भन्न चाहन्छु सबैजना जो पनि साथीहरू अहिले मेरो भिडियो हेरेर बसिरहनु भएको छ। र अर्को कुरा, जो पनि साथीहरू अहिले रोमानिया लगायत युरोपियन कन्ट्रीमा चाहिँ नेपालदेखि युरोपियन कन्ट्रीमा जान्छु र टन्न लगाएर पैसा कमाउँछु भनेर सोचिरहनु भएको छ नि, तपाईँले नि एकचोटि सोध्नै पर्ने हुन्छ। जो पनि साथीहरू अहिले रोमानियामा अब 2025 लगत्तै अब 2025मा नयाँ नयाँ नियमहरू आउँदैछन्। रोमानिया लगायतका युरोपियन कन्ट्रीहरूमा हरेक युरोपियन कन्ट्रीहरूले अब नियम युरोपियनमा सबै एउटै नियम लागु हुने भएको हुनाले यिनीहरूको एउटा चाहिँ कम्युनिटीमा सबै जो पनि हो जो नोभेम्बर 10 देखि सबै कुरा चाहिँ पास भइसक्यो। त्यो अब के नियम लागु गर्ने, कस्तो नियम लागु गर्ने होइन, बाहिरबाट आएको मान्छेहरूलाई कस्तो तरिकाले ह्यान्डल गर्ने भन्ने कुरा सबै कुरा उनको चाहिँ युरोपियन युनियनमा चाहिँ सबै कुरा चाहिँ पार्लियामेन्टमा चाहिँ यो सबै कुरा पास भइसक्यो र यो नोभेम्बर 10 देखि सबै कुरा अब चालु हुन्छ 2025 लगातै। तपाईँहरू जो पनि साथीहरू अन्य कन्ट्रीमा जाँदै हुन्छ नि तपाईँले एकचोटि ध्यान दिएर जानु होला होइन। अब चाहिँ जाडो आयो लगत्तै अब चिसो आयो, तपाईँ चिसोमा चाहिँ जो जहाँ जानुहुन्छ स्वस्थ रहनु, व्यस्त रहनु भन्दै आजको भिडियोमा यति नै हुन्छ। किनभने अब जो पनि साथीहरूले सोच्नुहुन्छ कि म चाहिँ अब अन्य कन्ट्रीमा जान्छु पैसा कमाउँछु भनेर सोचिरहनुहुन्छ, त्यस्तो नसोच्नु होला, तपाईँलाई गाह्रो पर्छ। त्यसैले चाहिँ जो जहाँ जानुहुन्छ त्यहीँ बस्नु होला होइन। सबैजना अहिले 2-4 महिना 4-5 महिनाको लागि एउटै ठाउँमा चाहिँ अडेर चाहिँ काम गर्नु होला। अब चिसो आयो, त्यसैले चाहिँ सबैजनालाई यही आग्रह गर्न चाहन्छु। र अर्को कुरा जो पनि साथीहरू अहिले रोमानियामा चाहिँ आउँदाखेरि अब चाहिँ रोमानियामा आउन एकदम गाह्रो छ। रोमानियामा चाहिँ महिनेपछि अब स्यालेरी बढेछ, 2025मा स्यालेरी बढिरहेछ भनेर चाहिँ भनिरहनु भएको छ। जो पनि साथीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ यस्तो भिडियो चाहिँ नबनाइदिनु होला। किनभने हामीले यस्तो भिडियो बनाउँदाखेरि जो पनि अन्य कन्ट्रीमा नेपाल र लगायतका अन्य कन्ट्रीबाट चाहिँ रोमानियामा जाउँ युरोपमा जाउँ भनेर सोचिरहनु भएको छ, उहाँहरूले चाहिँ हाम्रो भिडियो हेरेर केही सल्लाह सुझाव हामीले दिएपछि उहाँहरूले चाहिँ कदम चाल्ने हो र हामी चाहिँ जो छ तथ्य त्यही पनि हामीले त्यस्तै भिडियो बनाऊँ भन्न चाहन्छु सबैजनालाई। किनभने अहिले साथीहरूले धेरै जस्तो साथीहरूले चाहिँ अब 2025मा स्यालेरी बढ्यो होइन, 2025मा रोमानिया आउन एकदम गाह्रो छ भनेर चाहिँ भिडियो बनाइरहनुहुन्छ। केही गाह्रो हुँदैन। अब यदि तपाईँहरूसँग डकुमेन्ट ओरिजिनल डकुमेन्ट छ भने तपाईँ जेन्युन तरिकाले चाहिँ राम्रै काम गरेर चाहिँ आउन चाहनुहुन्छ भने तपाईँहरूको लागि एकदम यो खुला छ, युरोप खुला छ र रोमानियाका लगायतका कन्ट्री खुला छन्। तपाईँ चाहिँ अब चाहिँ 2025मा जानै सकिन्न भनेर त्यस्तो फिकर चाहिँ नगर्नु होला। जो पनि साथीहरूले यस्तो यस्तो भिडियो बनाउनुहुन्छ कृपया त्यस्तो भिडियो चाहिँ नबनाउनु होला भन्दै आजको भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ। अब सबैजनालाई ह्याप्पी न्यु इयर होइन, जो जहाँ जानुहुन्छ स्वस्थ रहनु, व्यस्त रहनु, सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै आजको भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ। आगामी दिन पनि म यस्तै यस्तै भिडियो बनाउने कोसिस गर्नेछु। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमा सेयर गर्नुहुन्छ भन्ने अवश्य नै आशा गर्छु र मेरो हौसलाको लागि भए पनि भिडियोलाई एउटा लाइक गर्नु होला। तपाईँको साथ सपोर्ट माया यसै गरिरहोस् भन्दै आजको भिडियो छुट्टो। हस्त फेरि भेटौँ।